अहिले त म बिजी छु।
पछाडि ढोक्सी मऱ्यो चाहिँ कस्तो रिस उठ्थ्यो। त्यो धरानको जस्तो देखिन्छ कि त्यो एउटा यस्तै लेखेकै लेखेको छ। अलिक नजिकबाट जुम गरेर दामी फोटो खिचिदियो त।
हेलो गाइज, welcome छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ अब कहाँ गएको भने चाहिँ आज चाहिँ हामी घुम्न गएको है गाइजहरू। अनि यता हुनुहुन्छ मेरो दिदीहरू पनि। यहाँनिर हामी चाहिँ राम्री राम्री भएर क्युटी क्युटी भएर हामी चाहिँ ल झन्डै पर्दैन जाँदैछौँ होइन। दिदीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, अर्को दिदी यहाँ गफ गर्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँनिर छु। ठिक्क हामी चाहिँ झोला सोला बोकेर घाम, अहिले घाम पनि जानु लागिरहेको छ होइन गाइजहरू।
हाम्रो
हामी चाहिँ अब सामानहरू लिन आज चाहिँ हामी फुर्सद पायौँ नि त, के भन्छ हिजोसम्म चाहिँ काम थियो, त्यही भएर आज चाहिँ हामी बजार घुम्न गएको।
आजदेखि महारानी भएको।
आजदेखि चाहिँ महारानी भएको। हामी चाहिँ अब मोरङ पुगेर मात्रै गर्छौँ होइन गाइजहरू, भ्लग बनाउँछौँ। अब यहाँ आउँदै गऱ्यो भने चाहिँ ढिलो हुन्छ, अब लामो बाटो छ नि त, त्यही भएर अब मोरङ पुगेर मात्रै देखाउने छौँ तपाईँहरूलाई। अब खाएको, हिँडेको, नाचेको, डुलेको सबै सबै सबै। अहिले चाहिँ हामी ठिक्क घरदेखि मुनि मात्रै आइपुगिरहेको छौँ होइन रोडमा। गाइजहरू अहिलेको समयमा चाहिँ पानी परेर होइन कस्तो भइरहेछ, अनि त्यही भएर छाता फोनलाई पनि छाता ओढाएर हिँड्नु परिरहेछ होइन। गाडी चाहिँ भर्खर गयो होइन, यहाँ लक्कडी बोक्ने गाडी रहेछ। अनि दिदीहरू यता पर हुनुहुन्छ, अर्को दिदीहरू यता पर आउँदै हुनुहुन्छ पर। अनि म चाहिँ ठिक्क बिचमा क्या, दुईजना दिदीहरूको बिचमा सिङ्गल पऱ्यो नि त गाइजहरू। सिङ्गल भनेर चाहिँ अब सिङ्गल एक्लै सिङ्गल हिँड्नु परिरहेछ क्या, अब मिङ्गल हुने भए चाहिँ आउँदा हुन्छ। रेडी, I'm ready. र हामी चाहिँ बजार आएर पनि दिदीहरूले चाहिँ यहाँ खाजा पनि बोकिराख्नु भएको छ होइन। अनि अब किन्ने चाहिँ म थिएँ भनेर हामी चाहिँ त अब एउटा बजार चाहिँ कटेर अर्को बजार आइरहेको छौँ होइन, आउनु लाग्यो। अब हामी चाहिँ ठिक्क बजार, दुईवटा बजारको बिच कहाँ आइपुग्नु भयो अरे?
मोरङको पल्लो बजार जाँदैछौँ हामी चाहिँ।
भोक लाग्छ छैन?
लागेको छ नि हल्का हल्का।
हजुर।
नमस्ते गर्नु त ल।
नै।
कति कहाँ छ नि।
डरै लाग्ने गरी यता चाहिँ पुलिस दाईहरू आउनु भएको रहेछ, त्यही भएर हामी चाहिँ अब ठिक्क बिचमा आइसक्यौँ। अब हामी चाहिँ यता माथि चाहिँ स्कुल छ, यता मुनि चाहिँ ग्राउन्ड क्या। अस्ति राँके बजारमा हामी घुम्न आउँदाखेरि यता तल आएको थियौँ कि, यो ठुलो ग्राउन्ड छ नि यहाँ, सेतो सेतो देखेन। अब चाहिँ हामी सुषमालाई चाहिँ तिर्खा पनि त लाग्छ नि त, अनि तिर्खा लाग्छ र भने हामी चाउमिन खानको लागि चाहिँ धारामा थापिरहेको छौँ। सुषमाले चाहिँ थाप्नु हुँदैछ होइन। साह्रै तिर्खा लागे जस्तो छ सुषमाजीलाई त।
म त थोरै खाइहाल्नु पर्यो।
खानु खानु बिन्दास पारामा सुषमाजीलाई पर्खिँदैछु।
खाएर अलिक सास आयो, पानी खाएर सास आयो।
बल्ल बल्ल सास आयो। अरे अब चाहिँ हामी चाहिँ यता पल्लो बजारतिर जान्छौँ अनि हामी डाँडातिर जान्छौँ, अनि हामी मिठो मिठो खान्छौँ। र हामी चाहिँ अब खाजा खानु गएको। मन्साजीले चाहिँ फुल लगाएर राम्री राम्री हुनुभएको छ,
यस, मेरो फुल देख्न सक्नु भयो होला, म देखेको त छुइनँ होला, अलिक देखाउँ।
देखिनु भएको छ।
हो, म यहाँ छु है गाइजहरू, देख्नु भएन भने पनि।
छाता ओढाएको रे, कसलाई ओढाइराख्नु भएको छ यो दिदीले? भेना सम्झेर गाह्रो पर्यो हौ दिदी।
छाता चाहिँ भेना चाहिँ नभन न हौ त्यसरी। हेर त पहिरो कत्रो गएछ।
अबुई पहिरो चाहिँ यहाँ होइन गाइजहरू यस्तो साह्रो गएछ होइन।
त्यहाँनिर चाहिँ म लडेँ, म त मरेँ।
हामी यस्तै त हो नि ब्रो, थरी थरी गुरो,
कहिले न मैले घुम्नु निस्केर होला हौ आकाशबाट पानी झर्नु थालेको।
थरी थरी चुरोट खान्छु, थरी थरी चुरोट।
सिलिपेटी खेल्दै आउनु पर्ने हो।
यहाँ हो बहिनी,
हामी चाहिँ यता माथि जान्छौँ होइन गाइजहरू।
बहिनी आऊ।
गाइसहरू
हप्सी।
गाडी आयो, अब चाहिँ आयो आयो अब चाहिँ हामी
अब चाहिँ बहिनीलाई
अब म बाइकमा चढेर जान्छु।
ए दाजु माथिल्लो बाटो लाग्नु है, तल्लो बाटो तपाईँको बहिनीहरू गएको छ।
हाम्रै गाउँको अङ्कल पर्नु आएछ, मिल्दै हुनुहुन्छ।
को पर्यो अरे?
हाम्रै गाउँको अङ्कल,
हाम्रै गाउँको अङ्कल।
7 नम्बरको हौ, क्रिस्चियन अङ्कल। ठिक्क मन्दिरमा आइपुग्न आँट्यौँ है। मन्दिर चाहिँ
लु पानी नि रोक्यो, छिटो छिटो हिँड।
मन्दिर चाहिँ देख्न सक्नुहुन्छ, घर कस्तो राम्रो छ। अनि रातो मन्दिर।
घर जस्तो छ है पर। अनि त्यही भएर हामी चाहिँ ओह्रालो ओह्रालो हिँड्दैछौँ। चिप्ल्यौँ भने सिधै हाम्रो मामलाको जाने ठाउँमा पुग्छौँ। सिस्टरहरू चाहिँ राम्री राम्री भएर ओह्रालो झर्दै हुन्छ होइन। हजुर, नराम्री मान्छे चाहिँ अगाडि हिँड्नुपर्छ अरे।
म चाहिँ फुल पनि बोकिरहेको छु।
राम्री भन्दा पनि क्या बहिनी पानी पर्छ भनेर चाहिँ चाँडो चाँडो कुदेको हो क्या।
हो।
ढोक्नु आँटेको छ है।
कहाँ जाने बाटो बहिनी?
हैट।
बहिनी, तिम्रो ससुराल जाने बाटो तल हो त, कहाँ माथि ढोक्दै गरेको?
ससुराल होइन हौ।
सल्लेरी जान्छ यतै हो कि सुषमा ओह्रालो
ए त तल। ए, यहाँबाट पो सलेरी जान्छ।
यहीँबाट।
लु, गीतमा सलेरी भुवाङ पऱ्यो भनेको थियो, सेम त्यस्तै बाटो रहेछ यहाँ।
सुषमाले जान आँट्यो होला, म देखाइदिन्छु ल सबै।
सलेरी भुवाङ पऱ्यो
ल हिँड, यहीँदेखि माथि
त्यस्तै खाले थियो क्या।
मन्दिर आइपुग्यो, ठ्याक्कै छिर्ने ठाउँ आइपुग्यो। अब चाहिँ योचोटि यहाँनिर रिसाएर उभिने चाहिँ यहीँ है मनिषा।
ए, यही हो उभिएको।
अँ, यहीँ उभिरहेको छ नि
पोल त्यसरी नखोल्नु न।
रिसाएर पुरा।
साँच्ची यसपालि त खुसी न खुसी भइरहेको छ।
अनि मैले दूरी भन्दै बनाएको भिडियो चाहिँ यता आइगएछ रे यता।
के गर्दै कराएको रे?
हो
दूरी नबढाउन।
आमामामा, सबजनाले चाहिँ आफ्नो जानु।
लु छिटो छिटो हिँड न सुषमा चाहिँ भएन है।
हेर।
मन्दिर दर्शन गरेको देखाइदिउँ भनेको सुषमै ढिलो हिँड्छ यार।
म त कुदेँ।
कस्तो लाग्यो त अनि?
आनन्द आउँदैछ डाँडामा, रिल्याक्स वाला।
ल हिँड न अझै उता पो त, यहाँनिर बसिरहेछ।
कहाँ हौ यो? तल ढुङ्गामा खाने।
अँ, हामी जानु त तल हो नि।
है, म त यहीँ हरा हानेर आरामले बसेको। केटी हो तिमीहरूलाई।
साथीहरू यहाँनिर चाहिँ हेर्नुहोस्, बाटो हिँड्दाखेरि पनि बोल्न बोलेको अवस्था।
ल हो र होइन,
हे हजुर, हामीहरू यहीँ तल छौँ, आइपुगिहाल्यौँ आइपुगिहाल्यौँ, बहिनीलाई लिएर आउँदैछौँ हजुर।
म भनिदिन्छु क्या साथी, म भनिदिन्छु भरेतिर म त्यो केटीलाई भनिदिन्छु नि त। ल
बहिनी, के साह्रो बिजी भएको तिमी?
साथी हो, साथी साथी,
अन्त के साह्रो कलमा बिजी भएको?
म भरे भनिदिन्छु। अहिले मसँग डाटा छैन क्या, म भरे आउँछ नि भनिदिन्छु साथी।
ओइ, सानो बोल न, यहाँ त ठुलो बोल्नु।
ल ल, अहिले त म बिजी छु।
बस बस गाइजहरू, बस बस। थक गएँ
के साह्रो बिजी हो अब कता म्याम?
साथी हौ त्यस्तो।
भ्लगर चाहिँ अलिक बिजी भएर अरूले बनाउनु पर्ने भनेको भ्लगर के साह्रो बिजी हो।
हस्। त्यही
यहाँ माथि दामी ठाउँ छ डाँडा, लु कुद त।
त्यो के
ओइ आयो आयो आयो।
अब
च्यानदेखि हेर्नु न मान्छेले
यो त सानो गाडी पो आयो त, मन्दिर होइन त हौ।
अँ, त्यो त च्यानहरू।
मन्दिर त के हो त?
अब चाहिँ हामी पुग्नु आँट्यौँ है। यहाँ तल दामी ठाउँ छ, त्यहाँनिर गएर चाहिँ खाने।
डाँडा चाहिँ साँच्चै राम्रो रहेछ, मलाई चाहिँ मजा लाग्यो।
राम्रो छ र त छिटो हिँड्ने।
पछि आऊ है। कता?
यिनीहरू चाहिँ बढी एक्साइटेड भएर ओह्रालै ओह्रालो जाँदैछन् है। उफ तल छिटो छिटो कुद्नुपर्छ अब। कहाँ एक्साइटेड भएर दर कुदैछौ त हौ? राति पछाडि ढोक्सी मऱ्यो। म चाहिँ कस्तो रिस उठ्थ्यो, म चाहिँ झन् डराउँदै भूतकै कुरा आउन आँटिरहेको थिएँ। लखा कस्तो हुन्छ ल। अनि म कहाँ यता मान्छे भेट्ने,
मजा आयो पछाडि हिँड्न।
यिनीहरूलाई कहाँ भेट्ने भनेर म चाहिँ कुद्दै थिएँ। यो त पोहोर पनि चुडेल नै थियो, साँच्चै यसको वासस्थान रहेछ।
त्यही भएर मलाई आइडिया आयो क्या।
चुडेल ग्याङहरूले मारेको छ हौ मलाई।
भएर अब के गर्नु, चुडेलकै काम गर्नु।
ल आयो है आयो। त्यो धेर नकर है, तल्लो गाउँको मान्छेले कराउँछ नि। आयो, तल्लो गाउँको मान्छे कराउँछ, त्यहाँनिर झन्डै चिच्चे गएको यिनीहरू त। ऊ तल आन्टी हुनुहुन्छ, देख्यौ न, घरभित्र पस्न।
ओ my God aunty, भरेछिन बुहारी, तिमी त्यहाँ माथि चाहिँ के गर्दैछौ भन्छ। लिन आउनु न सासु आमा भन्यो भनेपछि।
त्यहाँनिर पक्कै झर त नि।
हामी चाहिँ खाजा खानु लाग्यौँ होइन। अब दिदीले चाहिँ यहाँ बाँड्दै हुन्छ क्या, पुरै पन्जा लगाए।
आफ्नो अनुहार पनि देखाउ न।
बहिनीले चाहिँ यहाँ थुक बिलाउँदैछ है।
म त थुक बिलाउनै बस्ने हो
कसरी हाल्नु यार यो त अप्ठ्यारो छ।
होइन जिन्दगानीमा। अब हामी चाहिँ डाँडामा आइरहेको छौँ होइन। ऊ यो चाहिँ सेमी दिदीको ससुराली गाउँ, के भन्छ घर अरे
बहिनीले नाम राखिदिएको।
हस्बेन्डको। अँ हाम्रो चाहिँ यता पहाडी पर्छ नि गाइजहरू, यता पर पर्छ मामा। ल
बहिनी यो त तिम्रै होइन, झुक्किन्छौ, मेरो त बरु माथितिर भन न। बादलले छेकिरहेछ।
होइन, अब त्यता हो तपाईँको घर।
मलाई नि दिइहाल त।
ओ सुषा दिदीलाई चाहिँ ओभर भोक लागेको छ होइन। अनि
यता हेर, देखाउ चाउमिन कस्तो मिठो छ।
ओ
त्यसरी नदेखाउ न, देखिँदैन।
नजिकै ल्याउ न।
हामीलाई गल्डङ गुल्डङ निकाल्नु।
हेर त, चाउमिन हो कि यो चाहिँ दामी छ, म त खाइ
नखान।
खाऊ न यार।
म चाहिँ यहाँ कुकिङमा रहेर बाँडेको बाँडे।
दिदी कुकिङमा बस्नुभएको छ होइन गाइजहरू?
मिठो छ।
कसरी बाँड्नु यार तिमीले?
मलाई कसले बचाऊ न गरिरहेछ।
हेर्न, यसले बाँडेको अरे मुखमा हाल्दैछ, कस्तो खालको।
गाह्रो छ साथीहरू, हामी चाहिँ हेरेको हेरे, अरूले चाहिँ खाएको खाइ, म चाहिँ हेरेको हेरेँ।
एउटा हालेर
होइन, हेरिबस, हामी खाइसक्छौँ ल बहिनी।
हो।
यहाँ हेर मैले बाँडेको।
एउटा एउटा।
अच्छा है, त्यस्तो त हुँदैन है।
सरी ल।
होइन, एउटा पनि किम्ती छ नि त हाम्रो लागि।
ए, यो खाऊ, कसले खाने?
त्यो छैन है केही पनि।
म खान्छु है।
अब म पनि खाने तर्फतिर लाग्छु ल साथीहरू, मलाई पनि भोक लाग्यो। हेर्नु साथीहरू, अब चाहिँ हामीले चाहिँ खाएर तर मुखमा पनि दलिएको छ होला खाएर होइन, टनाटन भुँडी पनि यत्रो यत्रो भयो।
मलाई चाहिँ एकदमै मजा आयो यार, यस्तो भोक लागेको बेला खानु पनि पायो, दामी ठाउँमा बस्नु पनि पायो।
सुषमा चाहिँ फर्स्ट टाइम होला नि आउनुभएको?
मजा आइरहेछ नि, म त यहीँ बस्नु जस्तै।
यस्तो सुत्दै कार्यक्रम चलिरहेछ।
रियालिटी।
सन्चै रियालिटी खाएर भुँडी ठुलो भयो अनि कस्तो मस्त मस्तमा सुतिरा। यता छ बहिनी नाइटो देखाउँदै जिरो फिगरवाली।
जङ्गल पसेर आएको हो।
यहाँ फुल न दामी दिन्छ, यहाँ फुल छ यार, कस्तो यार, कस्तो है गाइस, यहाँ कस्तो दामी फुल छ, देख्नु सक्नुहुन्छ। हात नराम्रो भए पनि फुल चाहिँ एकदम सुन्दरले भरिएको छ यहाँ। ला हौ, वाउ, लुकिङ सो वाउ। कता फर्किन्छ यो कपाल? हेर्नु त, मैले लगाइदिएको फुल, वाउ, कति राम्री हुनुभएको छ हाम्रो दिदी चाहिँ, टक्क राम्रो। हाय हाय रब्बा, बाई।
बाई।
सबले फुल आएछ, मैले पनि देख्नु सक्छु, मैले पनि फुल आएछु, कस्तो देख्छ थाहा छैन, तर पनि
यहाँभित्र के छ?
कस्तो राम्री राम्री भएको छ सबैजना। सुषमा दिदी गुड मर्निङ, के छ? आयो।
दिदी गुड मर्निङ।
अब चाहिँ हामी जानुपर्ने हुन्छ गाई चाहिँ, अघिकै बाटो टक्क। पानी मौसम एकदम अँध्यारो रातले छाएको छ। म भ्लग बनाउँदैछु, सो त्यही भएर। कस्तो राम्रो जङ्गल। सायद यहाँको होइन, मेरो स्वरले चाहिँ यो गाउँको मान्छेहरू सब तर्सेर उठ्यो होला हौ, तर पनि सरी है, सुन्नु भयो भने फेरि पनि। सो ऊ चाहिँ फोटो खिच्ने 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 भन्दैछ, अनि खिचाउनु पर्ने अरे हाम्रो बहिनीलाई चाहिँ, पूजा बहिनीलाई चाहिँ। माग त, को माग्छ यहाँनिर? को माग्यो मलाई पनि सुनाउ न हौ। म पनि सुन्नु एकदमै ऊ भएको छु। ओइ भन न हौ, को माग्यो हौ? कति साह्रो नभनेको हौ त।
मैले माया गरेको मान्छेले पाउने।
अलिक ठुलो भन, यहाँ हाम्रो भ्युजरहरूले पनि सुन्नु पर्यो।
मैले माया गरेको मान्छेलाई पाउने भगवान।
हेर्नु त भगवान्जी, ए भगवान्जी अरे, यहाँ कति राम्रो बनाउनु भएको रहेछ, कति राम्रो। सबै घन्टी हल्लाउँछ अनि मेरो टाउकै दुख्यो हौ। आइया कत्रो ठुलो घन्टी, म पनि हल्लाउन सक्छु। अब म त खै हौ गाइजहरू, कति ठुलो रहेछ क्या, मैले त हल्लाउनै सकिनँ। ल भयो, तिमीलाई नै लाग्छ अहिले फेरि। वा यहाँ झ्याल हेर्नु सक्नुहुन्छ। को हुनुहुन्छ भन्दा मैले थाहा पाएँ। मैले त सबैजना यहाँ हुनुहुन्छ। कति साह्रो कुदेको, म भुत्नी जस्तो देख्नु भयो क्या, सेतो लुगा लगाएर के साह्रो कुदेको, अब त भेटाउँछु म। यहाँ हुनुहुन्छ दिदीहरू। ओइ कति भन्को हानेको बिहे हुन्छ है अहिले।
हो त्यहाँ खिच त ठ्याक्कै, तिमीलाई कहाँ गयो गयो भन्छन्, सहरमै गयो भन्छन्। हो त्यहाँनिर अलिक उता खिच न, ठ्याक्कै त्यो धरानको जस्तो देखिन्छ कि त्यो एउटा यस्तै लेखेकै लेखेको छ। अलिक नजिकबाट जुम गरेर दामी खिचिदियो त।
राम्रै प्रोफाइल राख्नु।
अलिक बस त, अलिक
मुनि मुनि बस त अलिक, यहाँनिर अटेन नि त।
यहाँ आएर एकजना बस्दैन।
हेर यता मजाले हेर, हालत चाहिँ यस्तो भइरहेछ एकदम। कहाँ गएको गएको धरान गएको सेम देखिनु पर्यो है।
ल।
अलिक दामी निकालिदियो है भयो मनिषा, सेम टु सेम खाले। हो अब चाहिँ ठ्याक्कै धरानको त्यो चलेको छ नि एउटा।
हेर्नु त एकचोटि।
सबले छोडेर गयो, गएको ल म, बाई बाई ल।
भोलि भेटौँ ल।
र अब चाहिँ हामी चाहिँ यहाँ आएर तिर्खा पनि लाग्यो, मलाई पनि लागिरहेको छ, त दिदीहरूले खानुहोस् पहिला होइन। अब चाहिँ आजको भ्लग चाहिँ यस्तै भयो गाइजहरू।
बहिनी चाहिँ जहिले खाने बेलामा हेर्ने।
जहिले म चाहिँ आजको भ्लग चाहिँ यस्तै भयो गाइजहरू। फेरि हाम्रो अर्को भ्लग पनि आउँछ होला, हेर्दै गर्नु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye bye.